दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईसँग स्वार्थ छ, त्यसैले तपाईँहरूको राजासँग तुलना हुँदैन। आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन।
श्रीमतीको पति हो उहाँ, राष्ट्रको पति होइन।
1 2 3 4 5 ज ए राप्रपा, सबले भनौँ ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा।
बोल्न सक्नु भएन। तपाईहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? माथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्।
त्यो माग पुरा भएको छ। भ्रष्टाचार कसरी एकजना उच्च स्तरका नेताहरू पक्राउ गरेको अवस्था छ। यो जेनजीको आन्दोलन पनि विदेशीले गराएको, जुन नेपालीले आन्दोलन गरेर विदेशीले ओभरटेक ल्याएको अवस्था छ।
तबसम्म आन्दोलन, जबसम्म तपाईँ सुरक्षित हुनुहुन्न तबसम्म आन्दोलन। तपाईँले पनि तपाईँको घरमा आन्दोलन गर्नुहुन्छ, एक दिन बाउले भात खान दिएन भने तपाईँ आन्दोलन गर्नुहुन्छ, सम्मान गर्न जान्नुपर्छ। जसरी तपाईँको घरमा तपाईँको पिताको सम्मान हुन्छ, त्यसै गरी देशमा राजाको।
कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। तर तपाई 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईसँग स्वार्थ छ, त्यसैले तपाईहरूको राजासँग तुलना हुँदैन। आज आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र अब्बल प्रजातन्त्रको समन्वय गरेर हामी विकासतर्फ उछाल्नेछौँ। आज यो देशमा धर्मनिरपेक्षता लादियो। कसले लादियो? जसको देशमा आफ्नै राज्यहरू कोही प्रोटेस्टेन्ट छन्, कोही क्याथोलिक राज्यहरू छन्, तर उनीहरूलाई नेपालमा धर्मनिरपेक्षता चाहियो र हाम्रो नेताहरूले दिए। आज त्यसको कारणले गर्दा आज हेर्नुहोस् त, पश्चिमाकरणमा मुलुक गइसकेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा तपाईँ हाम्रो हिन्दुत्वमाथि आक्रमण भइरहेको छ, तर तपाईँ हामीहरू मौन छौँ। त्यसैले यो आवाज सबैमा पुगोस्। हिन्दूहरू एकत्रित भएर अब त्यो पश्चिमावाद जुन धर्मान्तरण विरुद्ध लड्ने समय आइसकेको छ। आज धर्म भनेको राजनीति होइन, धर्म भनेको अर्थतन्त्र हो, धर्म भनेको कूटनीति हो भन्ने कुरा त हाम्रो छिमेकी मुलुक भारतले रसियाको तपाईँको राष्ट्रपतिलाई गीता दिएर प्रमाणित गरिसक्यो।
छ। त्यसैले अब परिवर्तनको समय आएको छ। आन्दोलन भयो, युवाहरू मारिए, रगत बग्यो, तर आजसम्म को आरोपी भन्ने थाहा छैन, कसले आदेश दियो भन्ने थाहा छैन, को थियो त्यो निर्देशन दिने भन्ने थाहा छैन। अनि परिवर्तन आयो। 82को 84को चुनावलाई 82मा ल्याउनु परिवर्तन होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सडकमा उभिएर त्यो राम्रो रगतमाथि टेकेर तपाईँले भन्नुभएको थियो यो नरसंहार हो, हत्यारालाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू नबिर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्। र यहाँहरूलाई जाँदा जाँदै म भन्न चाहन्छु, 1970मा चाइना विश्वकै गरिब देश थियो। 1990सम्म भारतको अर्थतन्त्र व्यस्त थियो, तर सही नेतृत्व, सही व्यवस्था, सही नेताहरू आएको कारण र जनताहरूले सही व्यक्ति चुनेको कारण देशले परिवर्तन गरेर आज चाइना र इन्डिया हाम्रा छिमेकी मुलुकहरू आज विश्वको वर्ल्ड इकोनोमिक पावरहरू बनिरहेको छन् भने राज संस्था र हिन्दू राष्ट्र हाम्रो सांस्कृतिक गौरव हो भने यो देशलाई सशक्त बनाउने मेरुदण्ड भनेको सफल अर्थतन्त्र, मानव विकास, जनताको हक, जनताको अधिकार हो। त्यसैले गर्दा परिवर्तन सम्भव छ। यो परिवर्तनलाई निर्वाचन अगाडि नै राष्ट्र सहमतिबाट, नवीन समझदारीबाट जेनजेड, नागरिक समाज, दलहरू र राज संस्थाबीच सहमति गरेर यो देशले नयाँ सहमतिबाट देशलाई विकासतर्फ लानुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, राप्रपालाई सहयोग गर्नुहोस्। अब राज्यले हामीलाई सुन्ने पालो आएको छ। 62-63 पछि हाम्रो शक्तिलाई बाइपास गरेर राजालाई ढाँटेर छले यिनीहरूले, तर अब यो शक्तिलाई बाइपास गरेर कसैले पनि देशमा राजनीति गर्छु, निर्वाचन गर्छु भन्ने छ भने यहीँबाट चेतावनी दिन चाहन्छु, सम्झनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी अब जनताको पार्टी हो। हर हर महादेव!
सबैभन्दा पहिला हात तताएर यो जाडोमा विधर्मीका विरुद्ध लड्नको लागि तयारी गर्न अनुरोध गर्दछु। सबैले हात ठाडो पारौँ। 1 2 3 4 5 भनेर मैले भन्छु, त्यही अनुसार ताली ठोकौँ। सबैले जय राप्रपा भनौँ। राष्ट्रपति कार्यालयसम्म त्यो आवाज सुनियोस्। 1 2 3 4 5 ज ए राप्रपा, सबले भनौँ। ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, सबले भनौँ। पुगेन? आवाज सानो भयो, सबले भनौँ। सुर आएन, सुर आएन। ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा। हामी भाग्यमानी छौँ।
जबसम्म तपाईँ सुरक्षित हुनुहुन्न तबसम्म आन्दोलन। तपाईँले पनि तपाईँको घरमा आन्दोलन गर्नुहुन्छ, एक दिन बाउले भात खान दिएन भने तपाईँ आन्दोलन गर्नुहुन्न? हिजो केटाकेटीमा के गर्नु? जनता भनेका सरकारका के हुन् त भन्दाखेरि सन्तान जस्तै हुन्। हामीलाई चित्त बुझेको छैन भने हामी सडकमा आउँछौँ। हाम्रो पनि माग सम्बोधन गरिनुपर्छ, जेनजीको पनि माग सम्बोधन गरिनुपर्छ। अन्ततोगत्वा राजनीतिक दलले नै हो लोकतन्त्रमा शासन गर्ने। राजा हामीले स्थायित्वको लागि खोजेको होइन, हाम्रो इतिहास हो, हाम्रो गौरव हो, हाम्रो धर्मको रक्षक हो, हाम्रो जमिनको रक्षक हो, हाम्रो जमिनको संरक्षक हो, जमिन बनाएको मान्छे हो होइन भनेदेखि उसलाई हामीले सम्मान गर्न जान्नुपर्छ। जसरी तपाईँको घरमा तपाईँको पिताको सम्मान हुन्छ, त्यसै गरी देशमा राजाको सम्मान हुन्छ। र तपाईँहरूले अहिले पनि म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, पूर्व राजा, उत्तर राजा, पश्चिम राजा, दक्षिण राजा भन्न छोड्नुहोस्। राजा राजा हुन्छ, बुझ्नुभयो? बाघ बुढो भयो भनेदेखि पूर्व बाघ पश्चिम बाघ भन्नुहुन्छ र? भन्नुहुन्न नि। हो, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले सही के त समाधानतिर लाग्यौँ भनेदेखि यो देश यति छिटो विकसित हुन्छ र यो दक्षिण एसियाको र एसियाकै सबैभन्दा सुन्दर देश बन्छ, समृद्ध देश बन्छ। हामीसँग अपार सम्भावना छ। तर कहिलेसम्म यस्तो भइराख्ने? हामी पनि तपाईँलाई प्रश्न गर्छौँ, यस्तो कहिलेसम्म हो? तपाईँहरूले पनि आवाज उठाउनुहोस् न, प्रचण्डलाई सोध्नुहोस् न, कहिलेसम्म तपाईँको गणतन्त्र त गइसक्यो त, तपाईँको राष्ट्रपति भागो, तपाईँ भाग्नुभयो, सबै भागो, सबै जल्यो, अनि अझै पनि ठुला कुरा गरेर जुङ्गामा ताउदिने, हिन्दीमा भाषण गरेर तेरा मेरा भन्दै सेयर ठोक्ने, सेयर पुरा शेरबाज हुने।
अब के ज्यानभन्दा बाँकी ठुलो कुरो के हुन्छ? अब त्यही ज्यान पनि गुमाउनु छ र उहाँहरूलाई, अब त्यही पनि ज्यान पनि गुमाउनु छ। त्यस कारणले गर्दा सम्पूर्ण रूपमा कम्प्लिट सोल्युसनमा जानु पऱ्यो क्या भाइ, होइन? हिसाब कति बेलासम्म गर्नुहुन्छ जबसम्म उत्तर निस्किँदैन? हामी कति बेलासम्म सङ्घर्ष गरिरहेको छौँ जबसम्म यो देशमा राज संस्था, हिन्दू अधिराज्य, होइन, त्यहाँ पछाडिबाट गएर जननिर्वाचित सरकार हो, दुई पिलर सिस्टमबाट छ, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको जुन धारणा थियो त्यो धारणाबाट जबसम्म नेपाल बग्दैन तबसम्म यस्तो भइरहेको छ।
त्यो माग पुरा भएको छ। भ्रष्टाचार कसरी एकजना उच्च स्तरका नेताहरू पक्राउ गरेको अवस्था छ। यो जेनजीको आन्दोलन पनि विदेशीले गराएको, जुन नेपालीले आन्दोलन गरेर विदेशीले ओभरटेक ल्याएको अवस्था छ। त्यसले गर्दा सम्पूर्ण पत्रकार साथीहरूलाई मैले के भन्छु भने तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो, नेपाली जोगाउन तपाईँ हामी सबै मिलेर लागौँ। पत्रकार साथीहरूको अझ ठुलो भूमिका छ। तपाईँहरू लाग्नुहोस्, सत्य बोल्नुहोस्, नेपाल आमाको छातीमा हात राखेर नेपाल आमालाई सम्झेर बोल्नुहोस्, यो माटोलाई माया गर्नुहोस्। यो माटो तपाईँ हाम्रो साझा माटो हो।
तर पटक पटक आन्दोलन भयो क्या, तपाईँले पटक पटक आन्दोलन गर्नुभयो, आजको आन्दोलन कति फरक छ ल बताउनु, के फरक छ?
यो सर हरेक फेर क्रान्ति एकै दिन सफल हुँदैन। किन भन्दा यो ठुलो षड्यन्त्रपूर्वक तपाईँ 2007 सालदेखि नै जब देशमा प्रजातन्त्रको नाममा विदेशीले चालखेल गरेर यो देशमा प्रजातन्त्र स्थापना गरे, त्यहाँदेखि नै यो राज संस्था फाल्नको, यो देशको अस्तित्व फाल्नलाई ठुलो मेहनत गरेका छन्। तर यो फाल्नको लागि पनि हामी अब छिट्टै नेपाली सबै, तपाईँ हामी सबै पत्रकार मित्रहरू, नेपाली जनता सबै मिलेर यो देशलाई ठुलो छिटोभन्दा छिटो निकास दिन तपाईँ हामी एकजुट हुन पर्यो नि। एउटाले अर्को कुरा गर्दा
अब जेएनजीले तपाईँहरूको 2 दिनमै यो सबै सखाव गरे, तर तपाईँले वर्षौँ भइसक्यो सक्नु भएको छैन, किन त?
सुन्नु न, त्यो जेनजीको आक्रोश भनेको अहिलेको आक्रोश तपाईँ हाम्रो आक्रोश हो।
जनताले नपत्याएको हो।
त्यो आक्रोशले मात्रै हिजोको आन्दोलन त्यो गतिमा गयो, तर त्यो जुन गतिमा गएको थियो, जुन किसिमले देशले निकास पाउनु पर्ने थियो, त्यो निकास पाइएको छैन नि सर। कारण के हो बुझ्नुहुन्छ? यो पुरै चलखेल छ। यहाँ विदेशी एनजिओ आइएनजिओको सरकार बनेको अवस्था छ देशमा, बुझ्नुहुन्छ तपाईँहरूले आवाज उठाउनुहोस्। तपाईँ नेपाली हो, नेपाल बलियो भयो, यो देश रह्यो भने तपाईँ हामी नेपाली रहिने हो, नै देशै रहेन भने हामी कसरी नेपाली हुन्छ? तपाईँ कसरी नेपालको पत्रकार हुनुहुन्छ साथी हो? त्यसले गर्दा पत्रकार साथीहरूलाई विनम्र अनुरोध, मैले दुई हात जोडेर तपाईँलाई मैले आह्वान गर्न चाहन्छु, तपाईँ हामी सबै लागौँ, देशलाई चाहिने के के हो, अब हामीले सबै गोलबन्दा भएर देशको निकास हामी छिटोभन्दा छिटो दिनुपर्छ। किनभने आज विश्वको तथ्याङ्क सूचीमा नेपाल विश्वको एउटा सुन्दरता देश, यस्तो सुन्दर देशका जनता आज एउटा घाँस बाँसको कपासको खोजीमा किन हामी गल्फ कन्ट्रीहरू अर्को देशमा हामी एउटा सामान्य जागिर खानु।
राजा आएपछि यो च्वाट्टै हुन्छ त,
सुन्नु न, यो राजा भने राजा र धर्म मैले तपाईँलाई भनिसकेँ, राजा र धर्म भनेको देशको सबैभन्दा उच्च सम्मानको ठाउँमा राखेपछि जब राजा आउँछन् देश एउटा शान्तिको मार्गमा जान्छ, जब देश शान्तिमा जान्छ त्यहाँ सुशासन कायम हुन्छ।
सबै समस्या समाधान हुन्छ।
सुशासन कायम भइसकेपछि विकास भन्ने कुरा त हाम्रो देशमा के छैन, त्यसै भइहाल्छ सर, कुनै समस्या छैन।
हस्, thank you, thank you.
धन्यवाद।
हाम्रो धर्म, संस्कृति, हाम्रो परम्परा, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको संस्कृतिलाई कसले जगेर्ना गर्न सक्छ? छ कोही मान्छे यो देशको धर्म संस्कृति संरक्षण गर्ने म छु भनेर आयो भने हामी त्यसलाई सदा सर्वदा स्वीकार्न सक्छौँ। तर हाम्रो देशमा धर्म संस्कृतिको संरक्षण गर्ने व्यक्ति को भन्दाखेरि स्वर्ग, मर्त्य, पताल तीन लोकमा जहाँ शङ्ख फुकिन्छ त्यो देशको को भन्दा राजा।
यो पनि लगाइदिन्छ।
राजा हाम्रो देशको राजा भनेको स्वर्ग, मर्त्य, पताल तीन लोकमा विराजमान भइबक्सेको भगवान विष्णु। भगवान विष्णु स्वर्गमा नि विराजमान हुनुहुन्छ, यस मर्त्यमण्डलमा नि विराजमान हुनुहुन्छ र नर्कलोकमा पनि विराजमान हुनुहुन्छ। दानवले पनि मान्छन् भगवान विष्णुलाई, देवताले नि मान्छन्।
होइन, सिधा सिधा जवाब दिनुहोस् न, तपाईँहरू यति बेला यहाँ हुनुहुन्छ नि राजा ल्याउन, होइन?
सिधा हामीले राजा ल्याउने, राजा हाम्रो राजा कहाँ गइबक्सिया छ र तपाईँको? हाम्रो राजा त उहाँ निर्मल निवासमा बसिबक्सिया छ।
त्यही त, नारायण हिटीबाट उता गइबक्सिएको छ, कहिले यता ल्याइबक्सिन्छ
त्यो यहाँ सुन्नुहोस्, त्यो श्रीपेच जुन छ नि, राजालाई र श्रीपेच अलग राख्दाखेरि नेपालीको भविष्य, नेपालको विकास, विदेशीसँगको हाम्रो देशको सम्बन्धमा तुषारापात आउँछ। त्यस कारणले 170 राष्ट्रले हाम्रो देशलाई शान्ति क्षेत्र घोषणा गरेको हाम्रो देश, यदि कुनै राष्ट्रले, यदि any country, my country that domestic problem touch my country, your embassy go out my country, not is stop here my country. Thank you very much. My name is Raju Kumar Bhattarai. Okay,
भनेको अब राजा आउँछन्।
100% यसमा कुनै शङ्का छैन। तपाईँको फेरि शङ्का फुकेर भनिदिन्छु, स्वर्ग मर्ते पताल।
अहिले झापा जानुभएको छ होला, फेरि झापाबाट काठमाडौँ आउने होला।
यहाँ सुन्नुहोस् न, झापा भनेको त हाम्रो देशको राजा बस्ने ठाउँै त्यही हो त, राजाले मनाउने ठाउँै त्यही हो त झापा।
त्यही त, झापाबाट त आउनुहुन्छ, तर अब यो श्रीपेची लगाएर चाहिँ
मौसु सरकार फिर्ती सवारी होइबक्सिन्छ झापाबाट, त्यसमा तपाईँले किन टाउको दुख्यो? खालि राजा भन्नु त, राजा त तपाईँको पनि हो नि त। त्यस कारणले म शङ्ख फुक्दिन्छु, यो स्वर्ग मर्त्य पताल तीन लोकमा देवतालाई दानवलाई पनि कानमा पुगोस्, जसले धर्म संस्कृति परम्परा र नेपालको 4 जात 36 वर्णको फुलबारीलाई मान्दैन, ती व्यक्ति जीवित रूपमा हाम्रो शङ्खको आवाजले सद्बुद्धि आओस्।
होइन, राजा आउँछन् भन्दै गर्दा राजा झापा गयो कि चन्द्रगिरी गयो भन्छन् कि मान्छेले अहिले।
धन्यवाद। राजा चन्द्रगिरी गए झापामै गए पनि हाम्रो देश नेपाल स्वर्गलोकको राजा, स्वर्गलोक भनेको नेपाल हो। तपोभूमि, ऋषिमुनिहरूले तपस्या गरेर आफ्नो आध्यात्मिकवादबाट संसार हल्लाउन सक्ने तागतको सिर्जना गर्ने देश भनेकै नेपाल हो, अरू देश होइन।
होइन, यो जनताको छोरो राष्ट्रपति हुने यो यति राम्रो व्यवस्था छ, किन विरोध गरेको के? जनताले फ्याले होइन र तपाईँको राजालाई?
ल तपाईँलाई म क्लियर बताइदिन्छु, आफ्नो श्रीमतीको पति हो उहाँ, राष्ट्रको पति होइन।
यो चस्मा पनि निकालेर बोलौँ,
त्यस कारणले म शङ्ख फुक्दिन्छु, सुन्नुहोस्,
चस्मा फुकालेर, चस्मा फुकालेर मन्त्र पनि हानौँ न, मन्त्र पनि, मन्त्र पनि हानौँ न, मन्त्र। उहाँले हान्नुहुन्छ है मन्त्र, गुरुले। गुरु मन्त्र हानौँ ल, मन्त्र।
म भनिदिन्छु मात्र। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदाम्यहं सृजाम्यहं परित्राणाय साधुना विनाशाय च दुष्कृतां धर्म संस्थापनायार्थ सम्भवानि युगे युगे भन्ने कुरो बुझ्नुहोस्।
शङ्ख शङ्ख।